यस्ता साइबर घटनाहरू दैनिक रूपमा कति भइरहेको होला?
हरेक दिन डिजिटल हिंसाका घटनाहरू नेपालका विभिन्न समाचार पत्रहरूले प्रकाशित गरेको हामीले देखि नै रहेका छौँ। नेपाल साइबर ब्युरोको तथ्याङ्कले आर्थिक वर्ष 2081-82मा मात्र देशभर 18,926 वटा साइबर अपराधका उजुरी दर्ता भएको देखाउँछ। ती उजुरीहरूमध्ये 52% पुरुष, 42% महिला र 4% बालबालिका पीडित छन्। सामाजिक सञ्जालहरूमध्ये फेसबुकबाट मात्र 51% घटनाहरू भएका छन्। तर यो केवल तथ्याङ्क मात्र होइन। डिजिटल हिंसाका कारण मानसिक तनाव, सामाजिक लाञ्छना र आर्थिक क्षतिहरू भोग्नु परिरहेको छ। यो एउटा गम्भीर समस्या हो जसको सम्बोधन अत्यन्त जरुरी छ। तर हरेक समस्याको समाधान हुन्छ र त्यो समाधानको सुरुवात भयो वर्ल्डलिङ्कबाट। नेपालकै पहिलो र एकमात्र आइएसपीको रूपमा वर्ल्डलिङ्क इन्टरनेट एकाडेमी WIA को सुरुवात गर्यो। विद्यालयका बालबालिकाहरूलाई साइबर बुलिङ, फिसिङ र अनलाइन जोखिम जस्ता बारे सचेत गराउने अभियानबाट भएको थियो।
किनभने मोबाइल हुन्छ, स्क्रोल गरिरहेको हुन्छ, रिक्वेस्टहरू आउँछ, ओके भन्दाखेरि फसिन्छ नि त।
विगतका वर्षहरूमा WIA अन्तर्गत वर्ल्डलिङ्क CSR ले देशका 133 विद्यालयका 10,000 भन्दा बढी विद्यार्थीहरूलाई सफलतापूर्वक तालिम दिइसकेको छ। तर हामीले चाँडै महसुस गर्यौँ, विद्यालयमा मात्र पर्याप्त छैन। परिवारको हरेक सदस्य, हरेक उमेरका मानिस डिजिटल संसारको जोखिममा छन्। त्यसैले हामीले 2082-83 भाद्र महिनाबाट WIA समुदायमा पनि विस्तार गर्यौँ। हामीले तयार गरेको तालिम सामग्री नेपाल साइबर ब्युरोबाट स्वीकृति प्राप्त गरी यो कार्यक्रम सामाजिक स्तरमा निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। यसै सिलसिलामा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 र 10, WHR र तोखा नगरपालिकाको सहकार्यमा हामीले 390 भन्दा बढी नागरिकहरू समक्ष अनलाइन जोखिम तथा सुरक्षित इन्टरनेट व्यवहारको तालिम दिन सफल भयौँ। WIA मार्फत हामीले गरिरहेको यो पहलले समाजमा अर्थपूर्ण परिवर्तन ल्याउन थालेको छ। तर वास्तविक सफलता भनेको समाजमा देखिएको सचेतनाको उज्यालो हो। हाम्रा सहभागीहरूको मुस्कान, उनीहरूको आत्मविश्वास र उनीहरूको परिवर्तनको कथा हो।
म चाहन्छु यो ट्रेनिङले जे सिक्नुहुन्छ हजुरहरूले, त्यसबाट चाहिँ जुन बुवा आमाहरू घरमा हुनुहुन्छ या दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसलाई चाहिँ अब हाम्रो जीवनयापन गर्न त सहजता छ टेक्नोलोजीले, किनभने फेसबुक चलाउँछौँ, ब्याङ्किङ गर्छौँ, च्याट जिपिटी भुल्नलाई फेसबुक धेरै चिज चलाउने हुनाले हामीलाई धेरै सरलता त भएको छ यसले, तर यसबाट जोखिम पनि त्यत्तिकै रूपमा छ होइन। सो आफूले यो जोखिमबाट यहाँबाट कसरी बस्ने भन्ने ट्रेनिङ सिकेपछि यहाँहरूले पनि आफ्नो टोल छिमेकमा आफ्नो दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ यो टेक्नोलोजी आफू मात्र सीमित नराखेर उहाँहरूलाई पनि सिकाएर उहाँहरूलाई पनि सुरक्षित गर्नुहुन्छ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ।
हाम्रा सहभागीहरू आफै सचेतनाका दूत बनेका छन्। सुनौ हाम्रो सहभागीहरूको शब्दमा।
यस्तो ठग्दाखेरि चाहिँ यहाँ यस्तो ठाउँमा जाने भन्ने मलाई थाहा थिएन होइन। यो थाहा भएको एकदमै मलाई राम्रो लाग्यो।
किनभने हामी सोसियल मिडिया चलाएपछि हरेक कुराहरू चाहिँ याद गर्नुपर्छ होइन। कुन कुराले मलाई चाहिँ फाइदा गरिरहेछ, कुन कुराले फाइदा गरिरहेछ, यो चाहिँ आफूले छुट्याउनुपर्छ र मबाटै सुरु गर्नुपर्छ भन्नुभएको जस्तो म्यामले भन्नुभएको जस्तै म चाहिँ मैबाट सुरु आजदेखि गर्छु। त्यही हो।
यो समाजमा जुन तरिकाले वर्ल्डलिङ्कले गरेको छ, यो एकदमै नेपालको लागि र संसारका सबै उयोहरूको लागि चाहिँ अत्यन्त राम्रो काम गरेको छ र वर्ल्डलिङ्कलाई धेरै धेरै धन्यवाद।
मेन चाहिँ अब तपाईँको हाम्रो इन्टरनेट प्रयोग गर्दाखेरि हामीले चाहिँ कसरी गर्छौँ, के गर्छौँ, यसका फाइदा बेफाइदाहरू के हुन् होइन, अनि इन्टरनेटसँग रिलेटेड क्राइमहरू के के हुन्छ, जस्तो साइबर बुलिङहरू भयो, त्यो कुरा भयो।
अनि त्यसो हाम्रो नेपालमा पनि अब साइबर सम्बन्धी के कानुन छ भन्दा विद्युतीय कारोबार ऐन 2063 अनुसार चाहिँ हाम्रो सजायको व्यवस्था पनि गरेको छ। अनि हामीले चाहिँ साइबर उसमा पर्दाखेरि चाहिँ कसरी के के कुरा चाहिँ अप्नाउने भन्ने कुरा नि सिक्न पाइयो। त्यो धेरै बेनिफिट नै भयो यो ट्रेनिङबाट।
आफ्नो मान्छे भनेर हुँदैन। हजुरले अस्ति अघि भन्नुभयो नि, साथी धेरै बनाएर पनि हुँदैन। उसको एउटा साथी राम्रो हुन्छ, अर्को राम्रो हुँदैन। त्यसै कारणले कुनै पनि कुरामा लाइक गरिहाल्नु पनि हुँदैन र सेयर गरिहाल्नु पनि हुँदैन। गर्नुपर्नेलाई मात्रै गर्ने, नत्र नगर्ने।
नानी बाबुलाई गेम खेल्दा पनि कुन गेम खेल्ने रहेछ भनेर हामीले निगरानीमा राखेर चाहिँ खेलाउनु पर्ने रहेछ भन्ने कुरा हामीले सिक्यौँ। र सामाजिक सञ्जाल चलाउँदा पनि, सामाजिक सञ्जालमा साथी बनाउँदा पनि कस्तोलाई साथी बनाउने भन्ने कुरा पनि सिक्यौँ हामीले। अब के अरे, हामी स्वयंसेविका, हाम्रो एउटा स्वयंसेविकाको 15 जना आमा समूह छौँ। अब हामीले म एकजनाले मेरो 15 जना साथीहरूलाई यो कुरा मैले सिकाउन सक्ने भयो र मेरो फ्यामिलीलाई पनि मैले सिकाउन सक्ने भएँ।
आज हामी सबै दिदी बहिनी मिली इन्टरनेट के हो बुझौँ है। यसरी नै वर्ल्डलिङ्क बारे धेरै कुरा सिक्यौँ है। यसरी नै वर्ल्डलिङ्क बारे धेरै कुरा सिक्यौँ है। आज हामीले सिकेका कुरा गाउँ घर टोलमा सदुपयोग गरौँ है। इन्टरनेटको सही सदुपयोग गऱ्यौँ भने धेरै कुरा सिक्न पाउँछौँ अनि सिकाउन पाउँछौँ है।
साइबर सुरक्षाको वास्तविक जग भनेको सचेतना हो। विभिन्न सञ्चार माध्यमहरूमा पनि प्रशंसा र चर्चाको विषय बन्दै गइरहेको छ। वर्ल्डलिङ्क सिएसआरको यो यात्रा निरन्तर छ। हामी सबै मिलेर एउटा सुरक्षित र जिम्मेवार डिजिटल नेपालको निर्माण गरौँ।